नमस्कार। विष्णु प्रसाद भण्डारी, रम्भा गाउँपालिका अध्यक्ष, पाल्पा जिल्ला रम्भा गाउँपालिका वार्ड नम्बर 1 असेर्दी, स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 1 मालुङ्गा, जुन यो उत्तरवाहिनी क्षेत्र, यो हाम्रो धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएको पाइन्छ। यो उत्तरगण्डकी, उत्तरतर्फ काली गण्डकी बगेको क्षेत्र भनेको एउटा पवित्र धार्मिक स्थल भएको भन्ने कुरा पौराणिक कथनहरू छन्। त्यो कुरालाई हामीले यसलाई प्रचार प्रसार गर्ने, काली गण्डकीलाई बचाइराख्ने, यसलाई निरन्तर रूपमा अटुट रूपमा बगेर जाने वातावरण बनाउनको निमित्त र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय क्षेत्रमा काली गण्डकीको महत्त्वलाई उजागर गर्नको निमित्त हामीले यस क्षेत्रमा उत्तरगण्डकी महामेला दामोदर धर्मोत्सव 2082 भव्य रूपमा मनाउने गरी कार्यक्रम अगाडि बढेको कुरा सबै समक्ष विनम्र अनुरोध गर्दछु र यो मेलामा सबैलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। यसको आफ्नै किसिमको महत्त्व छ। यसलाई हामीले भनिसक्यौँ, अन्य नदीहरूमा शालग्राम प्राप्त गर्न सकिँदैन। विश्वका सबै नदीहरूमध्ये यो काली गण्डकी नदीमा हिन्दू धर्मअनुसार शालिग्राम भनेको विष्णुको अवतार मानिन्छ, जुन अवतार यस क्षेत्रमा प्राप्त गर्न सकिन्छ र यसलाई हामीले विश्व सामु प्रचार प्रसार गर्ने, यसको महत्त्वलाई उजागर गर्ने र यस क्षेत्रमा धार्मिक एवं अन्य पर्यटकहरू भित्र्याएर यस क्षेत्रका आम नागरिकहरूको जीवन स्तरलाई पनि आम परिवर्तन गर्ने गरी योजनाबद्ध ढङ्गले यो कार्यक्रम अगाडि बढेको कुरा यहाँहरूका बिचमा मैले निवेदन गर्दछु। मूल समिति गठन भएको छ, विभिन्न विषयगत समितिहरू निर्माण भएका छन्। विषयगत समितिहरूले आफ्ना कार्यक्रमहरू सुचारू रूपले अगाडि बढिरहनु भएको छ। अझै यसलाई द्रुत गतिमा लैजानु पर्नेछ, किनकि अब आज 34 दिन मात्रै अब सुरु हुन बाँकी रहेको छ। त्यसैले गर्दा सबै आदरणीय महानुभावहरूलाई यो क्रियाकलापमा यसलाई सफल बनाउनको निमित्त पनि सहभागी भइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु। यस महायज्ञलाई सफल बनाउनको निमित्त स्थानीय सरकारको हैसियतले रम्भा गाउँपालिकाले आर्थिक, भौतिक, नैतिक सबै प्रकारका सहयोग गरेर यो यज्ञलाई भव्य रूपमा सफल बनाउनको निमित्त प्रतिबद्धता जाहेर गरिरहेका छौँ। हामीले यही क्षेत्रमा अस्ति भर्खरै गाउँ सभाको बैठक राखेर सम्पूर्ण जनप्रतिनिधिहरूले यो महायज्ञलाई भव्य एवं सभ्य रूपमा सफल बनाउने प्रतिबद्धता जाहेर गर्नुभएको छ। सम्पूर्ण देश तथा विदेशमा रहने आदरणीय रम्भावासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि मैले एउटा अभिभावकको हैसियतले हार्दिक अनुरोध गर्न चाहन्छु। यो यज्ञलाई सफल बनाउनको निमित्त भौतिक रूपमा उपस्थित भइदिनको निमित्त पनि मैले अनुरोध गर्दछु। कतिपय विविध कारणले भौतिक रूपमा उपस्थित हुन सक्नु भएन भने पनि भावनात्मक रूपमा जोडिने, विभिन्न प्रकारका सहयोगहरूमा जुट्ने काममा लाग्दिनको निमित्त पनि यहाँहरू सबैप्रति रम्भावासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश तथा विदेशमा रहनुहुने सम्पूर्ण रम्भावासी दाजुभाइ तथा दिदीबहिनीहरूका बिचमा मैले निवेदन गर्दछु। धन्यवाद।